हजुरहरूको then नै हैन।
रूपन्देहीको तिलोत्तमामा रहेको शान्ति नमुना माध्यमिक विद्यालयमा यस वर्षको एसईई नतिजापछि उत्सवकै माहौल छ। विद्यालयका प्रधानाध्यापक कुलप्रसाद लामिछाने सहित शिक्षकहरू विद्यार्थीका घर घर पुग्दै मिठाई, खाता र अबिरले बधाई दिँदै खुसियाली बाँडिरहेका छन्। यो खुसियाली एसईई परीक्षामा देशकै सर्वोत्कृष्ट नतिजा प्राप्त गरेपछि आएको हो।
हाम्रो बाबु नानीहरूसित सेलिब्रेसन गरिरहेका छौँ, खुसियाली साटासाट गरेका छौँ। अभिभावकहरूलाई पनि धन्यवाद दिएका छौँ, किनकि उहाँले बाबु नानीहरूको लागि एउटा शैक्षिक वातावरण घरमा निर्माण गरिदिनु भयो, विद्यालयले राखेका शैक्षिक कार्यक्रमहरूमा सपोर्ट गरिदिनु भयो र शिक्षक साथीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। प्रशासनिक हिसाबले राखेका हरेक कार्यक्रमहरूमा शिक्षकहरू कर्मशील रूपले सङ्गठित भएर लाग्दिनु भयो र हाम्रो लक्ष्य मुख्य हो बाबु नानीहरूको नतिजा। हाम्रो उद्देश्यमा केन्द्रित भएर हामी सबै लाग्यौँ र त्यो कुरालाई हामी आज सेलिब्रेसन गरिरहेछौँ, खुसियाली साटासाट गरिरहेछौँ। घरमा गएका छौँ, मिठाई खुवाएछौँ, मिठाई खाएछौँ, होइन? अब यही रमाइलोमा आजको दिन बितिरहेको। हामीले एउटा लक्ष्य केन्द्रित गर्छौँ, योजना निर्माण गर्छौँ, तर लक्ष्यमा केन्द्रित भएर हामी अगाडि बढ्दाखेरि हाम्रो लक्ष्य अनुरूप नै नतिजा आउँदो रहेछ। अहिलेको नतिजा उच्चतम नतिजा हो। योभन्दा पहिला 72 सालमा पनि नेपाल फर्स्ट बनाएको हो हाम्रो विद्यालयले, होइन? भावना अर्याल छात्रतर्फ नेपाल फर्स्ट चाहिँ भएकी हुन् भने अहिले 18 जना बाबु नानीहरूले 4 जीपीए सहितको नतिजा दिएका छन्। त्यो भनेको नेपालको फर्स्ट नतिजा हो। अब हामी यसैमा अडिने चाहिँ होइन, यो नतिजालाई अझै बढाउने गरी अब हाम्रो आफ्नो कार्यक्रमहरू अगाडि बढाउँछौँ, योजनाहरू बनाउँछौँ, अगाडि बढाउँछौँ। तथापि यो नतिजाले म अत्यन्तै हर्षित छु। आशा गरे अनुरूपकै नतिजा चाहिँ हामीले प्राप्त गरेका छौँ, मेहनतको फल हामीले प्राप्त गरेका छौँ भन्ने मलाई लाग्दछ।
माध्यमिक शिक्षा परीक्षा एसईईमा विद्यालयबाट 609 जना विद्यार्थी परीक्षामा सहभागी भएका मध्ये 18 जना विद्यार्थीले 4 जीपीए प्राप्त गरेका छन्। बुटोल योगी कुटीकी सेवा रेग्मीले शान्ति नमुना माविमा पढेर 4 जीपीए प्राप्त गर्नुभयो।
शिक्षकहरूको मिहिनेत, कष्ट, उहाँहरूको सहयोग, मार्गदर्शन, उहाँहरूले गरेको सम्पूर्ण बगाएको पसिनाको फल हिजो मात्र निस्किएको र उहाँहरूको मिहिनेतकै कारण, मार्गनिर्देशनकै कारण म 4 जीपीए ल्याउन सफल भएकोमा अत्यन्तै खुसी छु। हामी विद्यार्थी, हामी जस्ता कोपिलालाई मलखाद गरेर चाहिँदा नचाहिँदा झारहरू उखालेर फालेर संरक्षण गरेर सुवास सर्न लायक बनाउनु हुने हाम्रा प्रिय गुरुवर्गप्रति म अत्यन्तै कृतज्ञ छु र लगनशील भयौँ, धैर्यता साथ एकीकृत रूपमा पढ्न सक्यौँ भने चाहिँ हामीले 4 जीपीए ल्याउन सकिँदो रहेछ। हामी डराएर आत्तिएर भन्दा, हुन त म पनि आत्तिएँ, अहिले भन्दा चाहिँ गफ गरे जस्तो, गफ लाए जस्तो हुन्छ, धेरै नै आत्तिएँ म है। तर पनि आत्तिन भन्दा आफूले केमा राम्रो गर्न सक्छु त भन्ने कुरा, त्यसलाई चाहिँ त्यसमाथि थप आफ्नो प्रयास जुटाउन सकेमा चाहिँ अरू अरू विषयलाई नै कभरअप गर्न सकिन्छ जस्तो मलाई लाग्यो।
तपाईँले अपेक्षा गर्नुभएको थियो?
अपेक्षा त गरिथिएँ भनौँ, अब पेपर नै सजिलै थियो भन्न पर्दाखेरि, अनि अरू शिक्षकहरू गुरुवर्गको पनि साथ सहयोग अत्यन्तै रूपमा रहेको थियो। जस्तो सुकै प्रश्न आए पनि कठिनभन्दा कठिन प्रश्नको उत्तर कसरी सहजतापूर्वक गर्न सकिन्छ, लेख्न सकिन्छ भन्ने कुरा उहाँहरूले मलाई राम्रोसँग सिकाउनु भएको थियो। त्यसकारण मलाई त्यो प्रश्न हल गर्ने बेलामा त्यस्तो गाह्रो भन्ने लागेन अनि त्यसकारण चाहिँ म सजिलैसँग आफ्नो आफ्नो मनभित्र लागेका सृजनात्मक प्रश्नका सृजनात्मक उत्तरहरू लेख्न सफल भएँ। अब आफूलाई कुन विषयमा धेरै अप्ठ्यारो लाग्छ, कुनमा कतिसम्मको प्रयास गर्नुपर्छ त भन्ने कुरा चाहिँ मलाई चाहिँ मेरो कक्षा शिक्षक हिमाल पाण्डे सरले पनि भन्नुभएको थियो, तिम्रो यो यो ठाउँमा यस्तो यस्तो बिग्रिन सक्ने छ, कमी कमजोरी छन्, यसलाई तिमीले सुधार्न सक्यौ भने तिम्रो राम्रो जीपीए आउन सक्छ, तिमीले यो यो गर, यो यो गर्यौ भने राम्रो हुन्छ भन्नुभएर सुझाव दिनुभएको थियो। अनि म त्यसैलाई हेरेर त्यही माथि लागि परेर त्यही कुराहरूलाई पटक पटक दोहोऱ्याएर चाहिँ प्रयास गरिरहेँ र यही निरन्तरता दिएर मैले आफ्नो परीक्षाका लागि मिहिनेत गरेकी थिएँ।
सेवासँगै सर्वदा विश्वकर्मा, मोहम्मद रेहान खान, सरिता यादव, स्वप्निल गैरे, सेलिना लामा, सौगात पाण्डे, सुसन पङ्गेनी, अनिल गेवाली, अप्सन पौडेल, सृजना घिमिरे, शिशिर सुसान, शिवानी डुम्रे, सुशान्त अर्याल, आशिष पाण्डे, अनिस भूषाल, सन्देश नेउपाने र किस्मत थापाले 4 जीपीए ल्याउन सफल भएका छन्।
4 जीपीए ल्याएर उत्तीर्ण गरेको छु। सम्पूर्ण गुरुहरू यसरी आइपुग्दा बधाई दिन मलाई एकदमै खुसी लाग्यो। स्कुलमा मात्र पढेर नि भएन, घर आएर नि पढ्नु पर्यो। अब मैले चाहिँ घर आएर नि बुकहरू हुन्छ, सल्युसन सेट्सहरू मैले प्र्याक्टिस गरिरहेको थिएँ। त्यसले गर्दा नि मलाई अति साथ दियो र गुरुहरूले नि हामीलाई यसरी घर सिकाउनु भयो। श्री शान्ति नमुनाकै गुरुहरूले हामीलाई गुरु बुवा गुरुआमाहरूले यसरी पढाएको सिकाएको प्रोसेसहरू एकदमै राम्रो लाग्यो मलाई।
सामुदायिक विद्यालयमै पढेर छोराले सर्वोत्कृष्ट अङ्क प्राप्त गरेको खुसी यसरी बाँड्नुहुन्छ मणिग्राम बस्ने अभिभावक हरि नौपाने।
काम जसरी अगाडि बढिरहेको थियो, सरहरूले बिचबिचमा अभिभावक भेलादेखि लिएर हरेक कुरा चाहिँ गर्दा म एकदम प्रभावित थिएँ स्कुलप्रति। जसरी मैले अपेक्षा गरिरहेको थिएँ त्योभन्दा पनि एउटा राम्रो रिजल्ट स्कुलले ल्याएको छ, त्यसमा म एकदम गौरवान्वित छु, एकदम खुसी छु। मैले अपेक्षा गरेँ भन्दा पनि स्कुलको ऊ चाहिँ धेरै राम्रो छ, यही हिसाबले अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
यस्तै शान्ति नमुनाकै 22 जना विद्यार्थीले 3.96 देखि 3.99 जीपीए ल्याएका छन् भने 3.9 देखि 3.95 ल्याउने 14, 3.6 देखि 3.89 सम्म ल्याउने 171, 3.2 देखि 3.59 सम्म ल्याउने 209, 2.80 देखि 3.19 ल्याउने 112 र 2.40 देखि 2.79 जीपीए ल्याउने 14 जना विद्यार्थी रहेका छन्। करिब 5000 भन्दा बढी विद्यार्थी रहेको शान्ति नमुना माविले देशमै सर्वोत्कृष्ट नतिजा ल्याउनुको रहस्य यस्तो बताउनुहुन्छ प्रधानाध्यापक कुलप्रसाद लामिछाने।
यो नतिजा हाम्रो आशातीतै नतिजा हो, हामीले आशा गरे अनुरूपकै नतिजा हो। किनभने हामीले जुन खालको मेहनत गरेका थियौँ त्यसैको प्रतिफल आज हामीले प्राप्त गरेका छौँ। अब यो नतिजामा के छ भने बाबु नानीहरूलाई हामीले पढाउँदाखेरि धारणा चाहिँ क्लियर गर्न पर्यो, कन्सेप्ट क्लियर गरेर पढाउनु पर्यो। हाम्रा शिक्षकहरू अलिकति जागरुक पनि हुन्छ, एक्टिभ हुनुहुन्छ र उहाँहरूले कन्सेप्ट क्लियर गरेर पढाउनुहुन्छ, जसले गर्दा बाबु नानीहरूलाई अप्ठ्यारो पर्दैन। र खास गरी हामीले अभ्यासमा अलिकति बढी जोड दिन्छौँ र अभ्यास गर्दाखेरि उनीहरूका कमी कमजोरीहरूलाई कसरी सच्याउने होला भनेर त्यो सच्याउनेतर्फ लाग्छौँ। फिडब्याक हामी दिइरहन्छौँ, नियमित फिडब्याक हुन्छ, नियमित अब हाम्रो चाहिँ पठन पाठनको क्रियाकलापहरू हुन्छ र साथसाथै घरको वातावरणलाई पनि हामीले थोरै फ्यामिलियर बनाउँछौँ बच्चाका लागि, विद्यार्थीका लागि। अब अभिभावकीय भूमिकाहरू पनि धेरै छ यो बच्चाको नतिजामा, त्यसैले हामीले अभिभावकीय भूमिका लागि अभिभावकको अन्तर्क्रिया, विद्यार्थीसँगको अन्तर्क्रिया र उनीहरूले ल्याएको नतिजालाई फेरि चाहिँ हामीले विश्लेषण गर्छौँ र त्यसमा देखिएका कमी कमजोरीहरूलाई तत्काल सच्याउने गरी अगाडि बढेको हुनाले मलाई लाग्छ यो नतिजा हाम्रो राम्रो आउनु। हामी चाहिँ प्रोग्रेसिभमै छौँ होइन, गत वर्ष पनि नतिजा धेरै नै राम्रो आएको हो, त्यसलाई अझै अब उन्नत नतिजा यो वर्षको हाम्रो आएको चाहिँ छ होइन। माथिल्लो नतिजा अलि बढी राम्रो छ हाम्रो होइन। अब भनौँ 3.6 जीपीए भन्दा माथि ल्याउने जो 225 जना विद्यार्थी चाहिँ छन् होइन। त्यसपछिको 3.6 सम्मको नतिजा पनि धेरै नै छ होइन। अब के हुन्छ भने धेरैतिरका 29 जिल्लाका बालबालिका हाम्रोमा पढ्छन्, धेरै विद्यालयका बालबालिकाहरू आइराखेका हुन्छ र उनीहरूको घरको वातावरण, घराइसी के अरे बाहिरी वातावरण, ती सबैलाई म्याच गर्दै गर्दै लिएर जाने हो। केही चाहिँ नतिजाहरूमा तलमाथि हुँदाखेरि पनि अब हामीले चाहिँ 3-4 महिनाको रेन्ज लिएपछि त्यो नतिजालाई सुधार गर्नका लागि हामी अगाडि बढिहाल्छौँ होइन। दसैँ तिहारको पछाडि त अब बच्चा के कुरामा हामी ढुक्क बनाउँछौँ भने अब म चाहिँ परीक्षामा म ढुक्कसँग एपियर गर्छु, परीक्षा राम्रो गर्छु भन्ने छ। उच्च मनोबलका साथ बच्चाहरू परीक्षामा जान्छन्, उनीहरूलाई डर चाहिँ उनीहरूलाई परीक्षाको डर हुँदैन र विषयवस्तु सबै जानिसकेपछि लेख्ने तरिका के हो, कसरी अङ्क आउँछ भन्ने कुरा पनि हामी सिकाउँछौँ, जसले गर्दा समग्र नतिजा राम्रो हुन सक्यो भन्ने लाग्छ। यो बेस हो, यो बेसले भोलिका उच्च शिक्षातर्फ पनि बाबु नानीहरूले पक्कै राम्रो गरेर जान्छन्। हिजोको इतिहासले पनि त्यो देखाएको चाहिँ छ।
अहिले 18 जना विद्यार्थीले जीपीए 4 ल्याउँदाखेरि यो के नेपालकै सर्वोत्कृष्ट नतिजा हो भनेर तपाईँहरूले दाबी गर्नुहुन्छ?
अवश्य पनि नेपालको सर्वोत्कृष्ट नतिजा यो रहेको चाहिँ छ। अहिलेसम्म हाम्रो बुझाइमा यति धेरै 4 जीपीए ल्याउने बाबु नानीहरू चाहिँ छैनन्, जसले गर्दा हामी अब नेपाल फर्स्ट हो भनेर हामी चाहिँ आफ्नो दावा प्रस्तुत गर्दछौँ।
हजुर, अब अहिले चाहिँ कति विद्यार्थीहरू अहिले अध्ययनरत हुनुहुन्छ विद्यालयमा?
अहिले हाम्रो 6200 भन्दा प्लस विद्यार्थीहरू चाहिँ छन्। अब 11मा जतिजना भर्ना हुन्छन् त्यसले पनि त्यो विद्यार्थीको सङ्ख्यालाई निर्धारण गर्छ। अब हाम्रो साधन स्रोत भौतिक पूर्वाधार अब हाम्रोसँग यही यति बच्चाको लागि यो वर्षलाई हो, अर्को वर्षको लागि हामीले भौतिक पूर्वाधारमा विकास गर्दैछौँ।
अर्को वर्ष भौतिक पूर्वाधारको विकाससँगै विद्यार्थीको सङ्ख्या पनि हामी बढाउँछौँ। अब विद्यार्थी त जति पढ्न चाहने शान्ति नमुनामा सबैलाई दिन नसकेका चाहिँ छौँ, हामी सकिरहेका चाहिँ छैनौँ। अब त्यो हामी दुखित छौँ, तर पनि धेरैभन्दा धेरै बालबालिकाका लागि शान्ति नमुना रहनेछ भन्नेतर्फ हामीले आफ्नो कार्ययोजना बनाएर अगाडि गर्दैले भन्दा पनि शुभकामना आदान प्रदान होइन। राम्रो नतिजा बाबु नानीहरूको आयो, अब हामी बाबु नानीहरूलाई आशीर्वाद दिँदै हिँडेका छौँ र राम्रो गऱ्यौँ, अब तिनीहरूलाई बधाई छ भनेर बाबु नानी बुवा आमा घर परिवारसँग हाम्रो यो खुसियाली सेयरिङ हो। यो खास गर्दैले अरूभन्दा पनि सेयरिङ हो। अब भोलि एउटा र्याली चाहिँ हामी भोलि गर्छौँ, तर यो चाहिँ तत्कालै खुसियाली साटासाट हो।
के सुझावहरू दिनुभएको, कस्तो प्रतिक्रियाहरू पाउनु
प्रतिक्रिया त अत्यन्तै पोजिटिभ छ। उहाँहरूको के छ भने शान्ति नमुनाले राम्रो गरिदियो, अब हाम्रो बालबालिकालाई एउटा राम्रो नतिजा दिन सफल भयो भन्नुहुन्छ। अब हामीले अभिभावकलाई धन्यवाद दिएका छौँ, तपाईँले राम्रो वातावरण बालबालिकाका लागि बनाइदिनु भयो, धेरै प्रेसर पनि दिनु भएन। बालबालिकालाई बधाई दिन्छौँ, तिमीले राम्रो गर्यौ होइन, अब तिमीले अझ राम्रो गर्नुपर्छ भोलिका दिनमा भन्दै हिँडेका छौँ। पोजिटिभ, अत्यन्तै सकारात्मक र एउटा चाहिँ हामीलाई एउटा हौसला दिने खालकै प्रतिक्रिया बाबु नानीहरूबाट र अभिभावकहरूबाट हामीले प्राप्त गरेका छौँ।
के गर्यो भने चाहिँ उत्कृष्ट नतिजा प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब डेडिकेसन प्रमुख रहेछ, समर्पण प्रमुख रहेछ, लक्ष्य केन्द्रित भएर हामीहरू लाग्नु पर्दो रहेछ।
विद्यार्थी
अब बाबु नानीका खास समस्या के छन् पहिचान गर्ने, एउटा उपचार जस्तै हो। एउटा बिरामीको रोग पहिचान भयो भने त औषधि त जसले पनि दिन सक्छ। पहिला हामीले बाबु नानीका समस्या पहिचान गर्छौँ, सिकाइको लागि वातावरण कस्तो हुन सक्यो होइन, के कुरामा चित्त बुझ्यो बुझेन त्यो। अनि अभिभावकको हामी नियमित अन्तर्क्रिया हुन्छ, अभिभावकलाई कस्तो लागेको छ, कस्तो चाहनु भएको छ, त्यो चाहने खालको विद्यालय हामी बनाएको छौँ। खास गरी अभिभावकको रुचि चाहना इच्छा अनुरूपको विद्यालय निर्माणतर्फ हाम्रो चाहिँ मुख्य जोड हो। त्यसमा हामी सफल भएको छौँ। हाम्रा साधन स्रोत छन्, तिनीहरूको अधिकतम उपयोग कसरी गर्ने होला भनेर हामी लागिराखेका छौँ र सीमित साधन स्रोतका बावजुद पनि एउटा सामुदायिक विद्यालयले यो नतिजा ल्याउन हामी सफल भयौँ। यसमा सबै सरोकारित पक्षलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँ भन्न सक्नुहुन्छ अब रूपन्देहीका सामुदायिक विद्यालयहरू निजी भन्दा अझै अब्बल छ?
निजीभन्दा त निश्चित छ, नतिजाले प्रमाणित गरिसकेका छ होइन। अब के छ भने हामी कसैभन्दा कम चाहिँ होइनौँ, हामी सबैभन्दा अग्रणी संस्थाका रूपमा रहेका छौँ भन्ने मलाई लाग्छ।
शान्ति नमुनाले विगतका वर्षमा पनि राम्रो नतिजा ल्याउँदै आएको थियो। अधिकांश रूपन्देहीका सामुदायिक विद्यालयले पनि 4 जीपीए ल्याएका छन्। यो नतिजाले मेहनत गर्ने हो भने सामुदायिक विद्यालयले पनि राम्रो नतिजा ल्याउन सक्छन् भन्ने सन्देश हो। ललित पाण्डे, बुटवल।